हेलो नमस्ते एभ्रिवान गाइस, सबैजनालाई नमस्ते है त। छोरा फेरि आइसक्यो नयाँ भ्लग नयाँ डे लिएर। अनि म चाहिँ आज डाइरेक्ट भिडियो एउटा पनि एडिट नगरिकन, कुनै क्याप्सन कुनै पनि थम्बनेल नहालिकन भिडियो पोस्ट गर्दैछु, किनकि मेरो मोबाइलको चाहिँ प्रब्लम आइरहेको छ है। यस्तो हल्ला छ यहाँ हेर्न, यस्तो हल्ला छ है, बाटो बनाइरहेको छ। अनि यस्तो यस्तो पुरै टाँगेर टक्क लगाएर एउटा त्यहाँ मान्छे बसेर पुरा हात दिएर है त्यहाँनिर छ के। यस्तो सेफ्टीको पुरै फुल युज गरेर काम गर्छन् के जापानिजहरू चाहिँ है। कति दिन भइसक्यो यहाँ काम गरेको है, अहिलेसम्म सकिरहेन, कति टाइम लाग्यो यिनीहरूले। गाइस माथितिर बादल लागिरहेको छ, त्यो डाँडामा चाहिँ जहिले पनि हिउँ झरेर आउँछ थोरै थोरै भए पनि। अब 8 9, अब 2 महिना 8 8को महिना आइसक्यो गाइस है। अब 8 महिना 8 9 10 8 8को महिना आउनु लागिसक्यो, अनि 9 10 11 9 10 11, त्यसपछि 12को महिनादेखि हिउँ पर्छ गाइस। यहाँ 12 1 2 हिउँ पर्छ, तर 2 अनि 3 2 महिना 3 भनेपछि 3को महिनादेखि फेरि 4को महिना अप्रिल इन्टेकको स्टुडेन्ट आउँछ गाइस। ए मलाई चाहिँ यति बनाइदियो कि होइन, अहिले आफूले आफूले कन्ट्रोल गर्नु सक्यो है। कति सोच्ने कुराहरू, यो माइन्ड सोच्ने माइन्डलाई चाहिँ गिभअप रोक्नु छ कि यति सोध्छ नि, यति सोध्छ, यति सोध्छ, सोची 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 नै फ्युज जान्छ जस्तो छ गाइज। सोच्ने बानी छ नि यो, प्राय यो सोच्ने बानी एकदम नराम्रो हो कि। एकै टाइममा कति कुराहरू सोचिन्छ है, त्यही भएर माइन्ड पनि कहाँ डुलिरहेको हुन्छ है। तर एउटा सोच्नु पनि राम्रो हो, तर धेरै सोच्यो भने पनि काम छैन कि होइन। सोचेर मात्र पनि के हुन्छ जब गर्ने काम गरेको छैन भने। गाइस यहाँ बाहिर अलिकति डिस्टर्ब भयो हावाले, म भित्र गएर भ्लग हान्छु गाइस, खतरा भयो, रुमभित्र बसेर भिडियो आउँछु है। गाइस रमाइलो छ हेर ल है। बिहान उठेर पढ्न बसेको होइन, एक दिन रात सुते पनि होला होइन। यहाँ पढ्दा पढ्दैमा भिडियो बनाउनु मन लाग्यो नि, फेरि बाहिर गएर भिडियो बनाएको गाइस। बेहालत छ हौ छोराको हालत हेर, त्यहाँ रासन पानी त्यहाँ छ, यसरी पढ्या छ। अब त्यहाँ अब घर भने पनि यही हो भान्सा। बडो टेन्सन लाग्छ हौ मलाई त। पहिला उ बेला के अरे सानोमा पनि यस्तै हुन्थ्यो है। झ्याउ लागिरहेछ हौ मलाई त गाइस। झ्याउ लाग्नु भन्नेलाई चुमारा नै भन्छ है। झ्याउ लाग्दैछ गाइस, के गर्ने हो अब, गाह्रो छ नि हो मलाई, मलाई गाह्रो छ। भने जस्तो छैन हो विदेश, सोचे जस्तो चाहिँ हुँदैन केही पनि है। ठिकै छ गाइस, बिस्तारै हुन्छ है। अनि म चाहिँ के कुरा भन्न लाग्थेँ भनेपछि नि, नेपालको राजनीतिक कुरा गरौँ है त थोरै। राजनीतिक कुरा गर्दाखेरि नेपालमा अब नेपालको हालत बेहालत छ है। जनता हेऱ्यो जनता बेहालत, नेता हेऱ्यो नेता बेहालत है। अब आफू हेऱ्यो आफू हेऱ्यो होइन, आफू नाङ्गो छ होइन। है गाइस, झन् सुत्न मन लागेको छ मलाई, झन् अल्छी भएको छु म त आजभोलि। के भयो गाइस, छोराले केही गर्ला जस्तो छैन हो, यसो हेर्दा छोराले खासै केही गर्ला जस्तो छैन है। के गर्नु हो, छोरा अल्छी भयो आमा, अब छोरालाई सम्झाउ। गाइस फाइनली मलाई कमेडी यस्तो गर्न आउँथ्यो कि एउटा टाइममा है, अहिले के भयो के भयो आउँदैन, के गर्नलाई आउँदैन, दिमाग खराब भयो गाइस। हाई मात्रै आउँदैछ। भोलिदेखि काम छ गाइस, भोलिदेखि काम हान्नुपर्छ मजाले।
एक महिनाको 4 हप्ता, महिनाको 4 हप्ता, 365 दिन, 12 महिना। म आएको 4 महिना पुरा हुन लाग्यो गाइज अब है। अनि 4 महिना पुरा ठ्याक्कै 20 महिना बच्छ म यहाँ बस्नलाई है। त्यसपछि 20 महिना, अनि अर्को महिना गएपछि फेरि ठ्याक्कै 18, 19 महिना बच्छ। 9को महिना गएपछि फेरि ठ्याक्कै 18 महिना बस्छ है, 18 महिनाको, 18 महिना बस्छ। त्यसपछि 12, त्यसपछि ठ्याक्कै 12 महिना बस्छ। सक्यो गाइज। त्यसपछि यहाँ बस्ने मलाई यहाँ बस्नै छैन कि यहाँ बस्नै मन छैन। मेरो मनै अन्त्य छ है। त्यसपछि त त्यही भएर यहाँ छैन नि त। मेरो ध्यानै अन्त्य छ, यहाँ बस्दा मनै छैन मलाई। किन किन त्यसै कि मलाई यहाँ बस्नै मन छैन कि, किन यहाँ कमाइ नै छैन, हुँदैन कि, त्यही भएर हो। अब कमाउँछु भनेर आएको छोराले अब कमाउन नसकेपछि के गर्दैन, अर्को ठाउँमा गइन्छ भनेर भनिरहेको छु म पनि। यसो गाइज है, अहिले मस्तै ह्यान्ड क्यास कामहरू पाइने ठाउँमा जानुपर्छ अनि पढ्नुपर्छ। पढ्नु त त्यस्तै हो होइन, अब गर्नुपर्छ बिस्तारै, हरेक कामहरू एकैचोटि हुँदैन होइन। हरेक कुराहरूको एउटा टाइम आउँछ होइन, त्यो टाइममा आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरूले फोकस गर्छ है। आफूले राम्रो प्रेजेन्ट गरिदिनुपर्छ हरेक टाइममा पनि, हरेक टाइममा आफूले राम्रो फेस गरिदिनुपर्छ होइन। अनि कुनै कुराहरू आफूले चाहे जस्तो पनि हुँदैन, कुनै कुराहरू आफूले चाहे जस्तै हुन्छ है। सके आफूले चाहने हो, सोच्ने, आफूले गर्ने हो होइन। अब भगवान्को हातमा छोडिदिने, त्यसपछि नाम जप्ने बस्ने, नाम जपा त हो गया। गाइज, मैले नाम जप्या के गाइज, मलाई कस्तो रुन मन लाग्छ बेला बेलामा है। बेला बेलामा बेस्टै निद्रा लाग्छ, बेला बेलामा पढ्नै मन लाग्दैन, पढ्नै मन लाग्दैन। यो माया नै कन्सेप्टमा छैन कि अहिले, माया नै कन्सेप्टमा छैन। माया नै एकदम घुमिरहेको छ, माया नै एकदम धेरै सोच्ने भएको छ माया। अनि केही सम्झिँदैन, केही बुझिँदैन, केही सम्झिँदैन। को खाकेमा सो खाकेमा कुना सनाना को सो यस्तो। कुना सनाना आना आना आना। हे गाइज, सुमारा नाइ मलाई चाहिँ अल्छी लागिसक्यो गाइज है। मेरो माइन्डले केही कामै गर्न सकेको छैन कि। सुत्ने सुत्ने मन लाग्छ गाइज जहिले पनि। अब म गर्छु, अब म यस्तो हुन्छु, अब म गर्छु भन्ने कस्तो जाँगर लाग्छ होइन, सेलाउँछ कि दुई दिनमै। अब म केही गर्छु जस्तो एक दुई दिन जाँगर लाग्छ, एक दुई दिन सेलाउँछ गाइज। यो कन्डिसन भयो भने लाइफमा कहिले पनि सक्सेस हुँदैन भन्ने कुरा चाहिँ थाहा भयो मलाई। खै आफूले कसरी कन्सेप्ट बनाउने, कसरी कसरी गर्ने भन्ने कुरा, कसरी गर्ने कसरी गर्ने के गाइज। आफू इम्प्रुभमेन्ट त खोजिरहेको हुन्छु, तर त्यो कामहरू गरिदिरहेको हुन्न कि, त्यही भएर म आफै आफू पछि परिरहेको जस्तो लाग्छ कि मलाई चाहिँ होइन। गाइज बाई, अहिलेलाई यति नै। अनि बिना एडिटिङको भिडियो हेरिदिनु भएको धन्यवाद। अहिलेलाई यति नै। म आज चाहिँ खतरा भ्लग हानेर भरे भोलि चाहिँ हाल्छु है गाइज। अहिले बाई।